Hello everyone, namaste, welcome and welcome back to Som Lepcha official channel. हजुरहरूलाई एकदमै मेरो च्यानलमा स्वागत गर्दै आजको मेरो सन्डे भ्लग सुरु गर्न गइरहेछु। So let's begin. Good morning साथीहरू। ल त साथीहरू, मेरो चिया पाक्दैछ। अब दुध चाहिँ पाकिसकेको छ। अब मेरो दिन चाहिँ यसरी नै सुरु हुन्छ चियाबाट। घाँटी कस्तो दुखिरहेछ आज त मेरो भाइ। दुध चाहिँ अहिले पकाएको हो, अनि चियामा लगाउने जरुरत छैन। चिया पनि भर्खर पकाएको, दुध पनि भर्खर पकाएको, यत्तिकै लगाएर पिउँदा भइहाल्छ। हेलो साथीहरू, आज चाहिँ बिरालोलाई माम दिने जिम्मा चाहिँ मेरो हो। किन भन्दा चाहिँ आज र भोलिको लागि चाहिँ अङ्कल आन्टीहरू नेपाल जानुभएको छ, त्यही भएर चाहिँ मैले उहाँहरूको घर पनि हेरिदिनु पर्ने हुन्छ अनि बिरालोलाई खाना पनि दिनुपर्ने हुन्छ। मैले माम ल्याइसकेको छु, यहाँनिर चाहिँ सफा गरिसकेँ प्लेट। अनि यहाँ चाहिँ दुध र माम एकै ठाउँ छ। बिरालो कुकुरलाई एकैचोटि यहीँनिर सँगै लगाएर खुवाइराख्ने हो है। अनि यहाँनिर चाहिँ एकदमै दामी आडुले पनि फुलेको छ, हेर्नुहोस् ल। लु बाहिर म चाहिँ गाजर ल्याउनु गएकै, दुईजना मिलेर चाहिँ मोमो खाइदिउँ भनेर चाहिँ गएको नि त दुईजना है।
हजुर।
के ल्याउनु गएको नानी?
गाजर मोमो खानुको लागि।
ए हामी दुईजना मिलेर दामी मोमो बनाएर खाइदिउँ भनेर नि। अनुहारहरू पनि देख्दैछ कि छैन मेरो?
देखिरहेछ।
देखिरहेछ? आउन तिमी पनि दुईजनाले लिएर मिठो बनाएर खाने हो होइन?
हजुर।
बोल्दै हिँडिदिउँ तिमी हेर्दै। तिमी कहाँ हेरेको नानी? सिधा गर क्यामेरा, सिधा गर, बोल्दै हिँड्नु न।
मोमो खानुको लागि मोमो मोमो।
त्यो हातले छेक्छ न। के गरेको नानी? उँधो बाटो हेर न, बाटो हेरेर हिँड न। के गरेको नानी? बोल्नु नि, एलियन जस्तो भएर त बोल्दैन त, बोल्नु।
अब चाहिँ बारीमा पुगिसक्यो।
बारीमा चाहिँ के छ?
बारीमा गाजर।
अलिक पर गर न हातले, आँखा मात्रै
गाजर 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 गाजर
पर गर, पर ल्याउ न, भिडियो गर्दै गर्दै बोल्दै ल्याउ न हौ।
गाजर मम्मीले चाहिँ टिप्नु हुँदैछ।
फल्नु त फलेकै त छ है।
हजुर, ठुलो ठुलो हुँदै रहेछ कोही कोही चाहिँ।
सानै भए पनि कहाँ छोड्छौँ र है।
हजुर।
यो चाहिँ यति भए त काफी हो। ल अब एक दुईवटा पत्ता टिप्छु ल म, औँलाले छेक्छ ल। डङ्गो र काट त। अलिअलि यो पत्ता पनि लाउनुपर्छ कि, यस्तो दामी टेस्ट दिन्छ कि है।
हजुर।
तिमीलाई लगाएको मनपर्छ कि नलगाएको मनपर्छ यो पत्ता?
लगाएको।
लगाएको दामी हुन्छ नि।
लगाएको कति मिठो टेस्ट आउँछ।
होमवर्क छ आज तिम्रो?
एउटा हो त।
यता हुँदा ल्याउ न,
स्लो मोसन ल्याउनु
दामी हुँदैछ।
हजुर।
बेसी चाहिँ नलैजाउँ होला नि, अलिअलि चाहिँ लैजाउँ। यहाँ पनि पानी लाउनु पर्ने, पानी लगाउनु पाएको छैन। आउन यता, यता घुमेर आउनु, आउन यता। यो सुक्खा जति चाहिँ फ्याँक्नु पऱ्यो नि त है, यो सुक्खा जति चाहिँ खानु मिल्दैन, यसलाई चाहिँ फ्याँक्नुपर्छ।
हुन्छ।
यति भए त जति आमा छोरालाई जति हुन्छ है।
हुन्छ।
तिमी मेरो भाइ हो कि छोरा हो?
छोरा।
छोरै हो?
हुन्छ।
होइन ल, तिमी मेरो भाइ ल, तिमी मेरो भाइ हो ल।
अब चाहिँ घरमा गएपछि चाहिँ मोमो खान्छ। त्यहाँदेखि अब चाहिँ म यहाँ पर गएको, अन्त यता भ्यू कस्तो यता जाँदैछु म। अन्त मोमो खान्छ, अन्त मोमो भरे देखाउँछ मोमो खाएको। धन्यवाद। त्यो चाहिँ मम्मी काम गर्नुहुँदैछ फुलमा। म चाहिँ भिडियो गर्न सिक्दैछु। मम्मीले चाहिँ यता सिमीहरू रोपेको छ, अन्त त्यसको मा चाहिँ हाल्नुहुँदैछ पानी। पानी पनि पर्न आँटेको रहेछ।
हजुर हजुर, भरे पानी पर्ने रहेछ। आलु त मरिसकेछ पत्ता त। अब चाहिँ म पर जाँदैछु। पर गएको गएको। हजुर हुन्छ। यहाँ छ चाहिँ मटर, लसुन मटर हुन्छ, यसलाई खानुहुन्छ। अन्त यसलाई चाहिँ सबैले देखेको होला सुन्तला। अन्त म चाहिँ यता जाँदैछु। अन्त फेरि सानो भ्लगमा यताको भ्यूहरू चाहिँ सबै म देखाउँछु। कहाँदेखि हेर्नुहोस्, यहाँ तल चाहिँ जुम गरेर यहाँ चाहिँ गुराँसको चाहिँ रुख छ। अन्त गुराँस पनि फुलिरहेछ, यहाँ गुराँस फुलिरहेछ, देख्नु हुनुहुँदैछ होला तपाईँहरूले। अन्त म चाहिँ आज चाहिँ यतै आएको छु बारीमा भिडियो बनाउँदै। अन्त यहाँ तल चाहिँ गोरु जोताएको थियो अस्ति कहिले। अन्त त्यति।
ल आमा छोरा चाहिँ अब घरतिर लाग्यौँ, अँधेरो अँधेरो भइसक्यो है।
हजुर
मैले चाहिँ यो बोकेको छु हो लसुनको पत्ता, नानीले चाहिँ गाजर बोकेको छ। अब लगेर चाहिँ पार्ने हो, त्यहाँदेखि चाहिँ मोमो डल्लो पार्ने हो, खाने हो।
खाने हो।
ओके, अब चाहिँ घरमा एकैचोटि भेटौँ है त। अब चाहिँ म मोमो बनाउँछु है त। देखिँदैछु म, लडिजान्छ होला।
घिमा पनि कस्तो दामी देखिरहेको छ।
मिठो मोमो बनाउँछु ल। अब आमा छोरा पक्कङ पक बनाउने, खाने, सुत्ने है। मेरो मोमो रेडी। रोटीहरू अघि बेलिसकेँ होइन। फोनमा चार्ज नभएर चाहिँ एकछिन चार्ज गर्नु लाँदा, चार्ज गर्दा अनि चाहिँ यो काटेकोहरू चाहिँ देखाउनु पाएन तपाईँहरूलाई हो। ए बनाएको त म यस देखाइदिइहाल्छु नि, ढ्वाक ढ्वाक है। सोयाको मोमो बनाउनु जाने भने यति दामी मिठो हुन्छ, बनाउनु जानेन भने चाहिँ संसारकै बेकार मोमो हुन्छ नि फेरि। मलाई बजारतिर चाहिँ यो सोया मोमो मन पर्दैन, किन भन्दा चाहिँ तेलहरू त्यति लगाएको हुँदैन के हो। सोयामा चाहिँ अलिक मजाले लगाउनुपर्छ। बरु निचर्दाखेरि यो सोयालाई पानीमा भिजाएर निचर्दाखेरि चाहिँ पानी चाहिँ बरु त्यति मजाले निचर्नु पर्दैन कि, अनि तेलहरू ठिकैको पस्छ नि त। अनि बजारमा चाहिँ साह्रै सुक्खा फरर हुन्छ हो, त्यो चाहिँ मलाई मन पर्दैन। फेरि घरमा बनाएको त कडक हुन्छ नि, वाउ हुन्छ नि, वाउ हुन्छ नि, वाउ। मैले मोमो बनाएको देखिँदैछ त,
हजुर बनाएर राखेको,
राखेको पनि देख्छ।
अन्त राखेको कम्ती देख्छ, अलिकति टुप्पाहरू।
ए बनाएको देख्यो भने भइगयो नि। छिटो मिठो यो डल्लो बनाउनु चाहिँ, लामो सी मोमो बनाउनु चाहिँ अलिक ढिलो हुन्छ। यो त एकछिन आँखा झिमिकमा अलिक ठुलै साइजमा छ, अब घरमा खाने हो, बेच्ने होइन। बेच्ने हो भने त साइज बनाउनु जाने थिएँ नि मैले होइन। यो चाहिँ आफै खाने भएर चाहिँ मजाले जत्रो खानु मन लाग्छ त्यत्रै बनाउँदा भइहाल्छ। बजारमा होटलतिर हो भने त अब यो हामीले बनाएको त तिनवटा हुन्छ, तिनवटा बन्छ। एकै सेटमा पकाइदिउँ भन्ने त आँट्दैन रहेछ नि हौ। लु हाम्रो मोमो पाक्दैछ यहाँनिर चाहिँ, कस्तो छायाले छेकेछ हौ। आजको मेरो अचार चाहिँ यस्तो रहेको छ, किन भन्दा चाहिँ सबैजनाले चाहिँ भिडियोतिर देख्छु होइन, यस्तो अचारसँग पनि मोमो मजाले खाइरहेको होइन, अनि मलाई पनि झोक चल्यो नि त, मैले पनि यस्तै बनाइदिएको छु है त। लौ त साथीहरू, हाम्रो यो मोमो र अचारहरू सबै रेडी भइसक्यो। यो चाहिँ एकदमै बिग साइजको मोमो छ। अनि यहाँनिर चाहिँ सुपमा पनि एउटा दुईटा हालिदिएको छु। यस्तो मजा आउनेवाला छ। सो हामी खान्छौँ ल। अब
पहिला मोमोसँग
अचार कता राखिदिनु?
यसमा हालौँ ल, चम्चाले ठिकै
ए ल, चम्ची दिनु।
पर्दैन।
ए म चाहिँ सुप पहिला स्टार्ट गर्नु पर्यो।
बिग मोमो
सुप पनि वाउ भएछ नि त। लु यो चाहिँ तपाईँहरूलाई ल फर्स्ट। अब नानी र म चाहिँ
बिरालोलाई दुध
बिरालोलाई दुध र पुऱ्याउनु गएको, आएर चाहिँ फेरि घाँस काटेर चाहिँ काम बेसी भयो नि।
हुन्छ।
हामी चाहिँ माम पुऱ्याउनु गएको, पुग्नु आँट्यौँ अब।
उयो सुतिरहेको छ बिरालो।
ए छ, ए त्यहीँ रहेछ म्याउ त।
ऊ
म्याउलाई माम पुऱ्याउनु गएको, म्याउ त गाईसँग रहेछ।
मम्मी एउटा चाहिँ सेतो र कालोको नाम मलाई याद भयो त, मुमाले भन्नुभएको क्यारेली।
क्यारी हो क्यारी।
क्यारेली हो।
आइज गोल्डी, आइज आइज माम खानु आइज।
गोल्डी आउँदैन।
गोल्डीलाई ल्याउँ म, यो हातमा आउँदैन नि तर।
आउँछ मम्मी पक्रेर।
यहाँ सुतिरहेको रहेछ हौ गोल्डी त, मान्दैन नि तर गोल्डी त आउन मान्दैन नि यो त।
हजुर
आइज आइज माम खानु आइज।
मान्छ
गयो भाग्यो पो त हेर, तल लगाइराखिदिन्छु।
मम्मी।
अस्ति चाहिँ यहाँनिर गुराँस ड्याम्मै फुलेको थियो, सबै झरिसक्यो, अब चाहिँ छैन।
मम्मी एउटा मात्रै छ त, एउटा मात्रै
छ होला तलैतिर क्यारी त, टिकी पनि त्यही पर्खिरहेको छ। ए यो कल्चुरासँग त रिस उठ्छ म त, कल्चुरासँग त रिस उठ्छ।
ल
बिहान पनि माम पुऱ्याउनु आएको थिएँ, आमामा बाँदर चाहिँ यति बेसी कि बाँदर खेद्दा खेद्दा नजान्छ हो, हामीले खेद्दा त जानै मान्दैन।
किन
आडु क्या दामी फुलिरहेछ।
मम्मी? अन्त त्यो अर्को पनि फुलिरहेको छ।
आरुचा ल आइपुग्यौँ हामी त। यहाँनिर म्याउहरू त छैन त, म्याउहरू त छैन त। क्यारी चाहिँ कता गयो? गोल्डी त माथि रहेछ, क्यारी छैन त।
दुईटा छैन, एउटा कालो र हुन्छ।
कालो त मर्यो नि, कालो त मर्यो नि
कहिले?
हिजो अस्ति भर्खर
केले? मम्मी
आफै मरेको।
ल
बिहान त बाँदर त यहाँतिर कम्ती थिएन।
ए
क्यारी त यहाँ पर्खिरहेको रहेछ। क्यारी क्यारी उयो प्लेट यता ल्याउ त।
केरी केरी ल
क्यारी त यहाँ रहेछ। आमाइनी कस्तो दामी म्याउ छ कि, यहाँ मिठाई खाने पनि पर्खेको रहेछ।
मम्मी
यहाँ ल्याऊ,
मम्मी त्यो बिस्कुट खालके जस्तो दिनु न उयो।
आइज क्यारी, ल ल
केरी केरी ल ल केरी
यहाँ लगाइदिने हो। ला दुध पो अहिले कम्ती भएछ त आज त, अहिले त बेलुका त।
ल केरी ल
आइज क्यारी, आइज आइज ल, आइज छिटो आइज, तेरो मिठी पनि छ त यहाँ, देखेन?
ऊ केरीको
आइज आमै मामा पनि खानु पाइला। यो भनेपछि चाहिँ आउने, अरूभन्दा चाहिँ नआउने हो। आइज क्यारी, कति राम्रो छ। क्यामेरा देखेर आउनु मानेन। ल आइज, ल आइज, मामा पनि खानुपर्छ नि, अन्त मिठी मात्रै खोज्छ। आइज क्यारी, क्यारी, आइज गोल्डी, गोल्डी यहाँ आइज। भिडियो बनाइदेऊ न। कति राम्रो छ क्यारी चाहिँ नि,
यो चाहिँ को हो? यो चाहिँ को हो?
कति राम्रो छ। यहाँ मामा खानु त, माम खानु पाइला, अन्त मात्रै मिठी पाउँछ गोल्डी। यसलाई त बोकी लैजाउँ क्या घरमा, कति राम्रो नि।
लानु न, लानु न।
यहाँ ल्याउ न फोन, यहाँ
यिनीहरूको नाम चाहिँ केरी कोको।
गोल्डी हो। ल केरी आइज, केरी आइज यहाँ, केरी आइज यहाँ, केरी केरी त लुकेर लुकेर के
म पनि दिन्छु केरीलाई, कोकोलाई पनि दिउँ,
त्यो कुकुर गएन नि त नानी, डगीलाई उनीहरूलाई यिनीहरूलाई पुग्दैन नि त।
अन्त एउटा दिउँ न
ल अब चाहिँ हामीले म्याउहरूलाई माम पनि दिइसक्यो हो।
केरी।
अनि अब हामी चाहिँ जान्छौँ घरतिर, घर गएर फेरि काम छ नि त। ल मेरो घरबारीको सब्जी कति धेरै छ त हौ। देख्नुभयो। लौ त साथीहरू, लाइट पनि अफ गरी पठाए भिडियो नगरिकन। यहाँ हामी तिनजना सुतेकै, एउटा म्याउ, एउटा नानी, एउटा म हो। Okay, thank you so much for watching. Bye bye, see you on next video.